नमस्ते, welcome back to my new vlog। सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै नै छु र गुड मर्निङ टु अल होइन। अनि म चाहिँ आज मेरो एका बिहानै भ्लग बनाउँदैछु 7 बजीतिरै, 7 बजे नै होला सायद। किनभने म चाहिँ आज गाउँ जाँदैछु। तपाईँहरूलाई पनि भनौँ न मै सँगसँगै गाउँ जाँदैछु होइन। सो त्यही हो, हिजोको भ्लग चाहिँ अलिकति अब सम काइन्ड अफ रिजन हल्का लेट आयो, त्यसको लागि सरी होइन। अनि हिजो छिटै सुत्नु पर्ने भयो, त्यही भएर छिटै भ्लग अपलोड गर्नै पाइनँ निन्द्राले गर्दा। सो त्यही हो। अनि आजको अब त्यही हो, अब गाइज are enjoying होइन। तपाईँहरूलाई राम्रै लाग्दै होला मेरो भिडियोहरू। राम्रो लाग्दैछ भने like, subscribe, share. If you are new this video, like, subscribe, share गरिदिनु होइन। अब तपाईँलाई म भान्चोकमा गएर भेट्छु त। सो किप वाचिङ है त। फाइनली त भान्चोक आइपुगेँ होइन। अनि अब भान्चोक जान्छु, बिहान बिहान बस अहिले भेट्छ कि भन्ने आश छ। प्रायः जस्तो लिएर जानुपर्छ त्यो तल हो पनि। तपाईँहरूलाई म भान्चोकको देखाउँछु। जुन बेला चाहिँ दिउँसोतिर चाहिँ यतातिर एकदम भिड हुने गर्छ होइन। यता चाहिँ बर खाली छ, अनि यता टेम्पो हेर्नु सक्नुहुन्छ, पुरै रोड अब खाली छ। यता बिहानै भएकोले गर्दा अलिक अब 9, 10, 8 बजीदेखि चाहिँ पर खतरा भिड हुन्छ होइन। अनि त्यही हो, पाहाडको स्ट्यान्ड तपाईँहरूलाई थाहा होला। अनि तल त्यहाँको चाहिँ बिहान मात्रै बस भिड हुन्छ, दिउँसो चाहिँ हुँदैन, किनभने पाहाड जाने गाडीहरू प्रायः जस्तो बिहान मात्रै आउनुपर्छ। यहाँ चाहिँ एनी टाइम भिड हुन्छ है। अनि म जानुपर्ने हो, पर तल हो। सो तल जाउँ, त्यहाँदेखि भेटौँ। तल चाहिँ म चाहिँ सुट्टा खानुपर्ने हुन्छ, म सुट्टा खान्छु, त्यहाँदेखि भेटौँ। म चाहिँ फाइनली बसमा आइसकेँ होइन। अनि बसमा चढिरहेको छु, तर झर्छु दिन्छु होला सायद। अनि सुट्टा गर्नु चाहिँ छिटो काटिहाल्नु सकिँदैन। त्यो पछि त गरिदिनु। म चाहिँ फाइनली तर्रा आइपुगिसकेँ होइन। अनि म चाहिँ तर्रा घरतर्फ जाँदैछु। अनि पर टेम्पो स्ट्यान्ड हुन्छ, टेम्पो स्ट्यान्डमा जानुपर्ने हुन्छ। अनि यहाँ पर अब कति टाइम लाग्छ टेम्पोले, फेरि बिहान बिहानै मान्छे भेटेला नभेटेला गाह्रो पर्छ। भेटेन भने नि अब पर्खिनु पर्ने हुन्छ, पर्खिन्छु। सुट्टा पनि खाएको छैन, खाजा पनि खाएको छैन, मुख धोएर हिँडेको, हात खुट्टा मुख धुने, त्यो ब्रस गर्ने बित्तिकै हिँडेको होइन। अनि प्लिज वेयर मास्क अरे, मास्क लगाएको थिएँ, साउन्ड सानो आउँछ भनेर मैले खोलेँ। त्यही हो, अब बाटोमा भेटौँ है त। अहिले चाहिँ म एकदम कस्तो भन्दा नि अब बसले यति हल्लायो, यति हल्लायो कि खाएको नखाएको सबै खाजा पुरै पचाइदिइसक्यो होइन। त्यही के गर्छु म त, त्यति। अब त मलाई के भन्नु छैन। अब भन्दा नि निन्द्रा चाहिँ नपुग्ला नपुग्ला जस्तो भएर चाहिँ अब गएर एक निन्द्रा सुतेर फेरि उठेर अनि के काम छ त्यो काम गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यही हो, एकछिनमा भेटौँ है त। कस्तो ड्राइभर यार गाइज होइन। अब टेम्पो एक्लै भयो म, अब मान्छे पर्खिनु पर्ने भयो। सो पर्खिनुको टाइम वेस्ट गर्नुभन्दा चाहिँ म एकचोटि सुट्टा खान्छु, त्यहाँदेखि तपाईँलाई भेट्छु। त्यही हो। अनि हाम्रो टेम्पो स्ट्यान्ड चाहिँ यो होइन। अब बिहान बिहानै छ, मान्छे आउँदैन नि त। अनि त्यो भएकोले गर्दा एक्लै परेँ, एक्लै त जानु पैसा त्यत्रो छैन होइन। यो जाने टेम्पो चाहिँ यो अरे। अनि अब एकछिनमा जान्छ अरे, म अघि यताबाट आएको, जानुपर्ने यता हो। अनि त्यही हो है त। Keep watching, stay tuned.
If you are new in this video, like, subscribe, share गरिदिनु। त्योभन्दा अगाडि यो चाहिँ के हो? क्याक्टस हो यो, क्याक्टसै होला। सो त्यही हो, आएको के भन्छ। एक घन्टाको पर्खाइपछि गाडी हिँड्न आँटेको छ, टेम्पो। अब टेम्पो हिँड्छ, घर पुगेर म तपाईँलाई भिडियो बनाउँछु। बाटोमा आधी क्लिप पनि बनाउन सक्छु होइन। अघि जानु आँटेको टेम्पो धोका दियो, गइहाल्यो त। त्यो टेम्पोमा जानु आँटेको म चाहिँ हिँड्न आँटेको छ। सो त्यो किप वाचिङ सुरुमा त। फाइनली गाइस, म चाहिँ घर आइपुगेँ होइन, भर्खर। सो घर आइपुगेँ। अनि समय। सो गाइस, म चाहिँ घर आइपुगिसकेँ, तर ऊ सबै बिस्तारै सबै हिलो उछिलाइदिनु भयो मेरो जुत्तामा, मेरो जुत्ता फोहोर भयो, सेतो जुत्तामा दाग लाग्यो। सोहेल, के छ हालखबर? ह्यान्डसेक गरिदिनुहोस् न यहाँ, ह्यान्डसेक। ल, ज्यानी है त। सो अब म चाहिँ घर यो नयाँ बनाउनु भएको छ, एक्सप्लोर गर्नु गइरहेको छु। म अस्ति हिँड्दाखेरि चाहिँ यो त माथिल्लो यो सेकेन्ड फ्लोर चाहिँ पुरै कम्प्लिट थिएन। अब यो त डेन्जर कम्प्लिट भइसकेर नि माथिल्लो पुरै पुगिसकेको छ टोटल्ली। अनि हाम्रो गाउँ चाहिँ यो है, यो अगाडिको चाहिँ पञ्चायत स्कुल हो, पञ्चायत विद्या मन्दिर। सो यार अहिले आऊ जमिन, म छु हौ, म छु, म छु, म छु, म छु यता, सोहेल यता आऊ। सो यहाँदेखि चाहिँ उता दामी भ्यू देखिरहेको छ, सिनेरी। अनि तर्राबाट आउँदाखेरि म यो बाटो आएको है, टेम्पोमा। अनि त्यही हो, हावा डेन्जर चलिरहेछ। अनि पहिले पहिले यो घर ठुलो हुन्थ्यो हाम्रो लागि, अब यो घर हाम्रो लागि उत्रै साथी जस्तै सँगै। फेरि चकचक अहिले अहिले हेर न। अनि यो घर, यो घर र यो घर, अनि त्यो पल्लो घर चाहिँ पुरानो हो। अब हाम्रो यो नयाँ घर ताजा ताजा। अनि ओइ, सो त्यही हो होइन। माथि चाहिँ जङ्गल छ, चारकोसे झाडी। यो पर देखिरहेको चाहिँ हाम्रो मम्मी हो।
रातो ढालेको।
मम्मी हो।
यहाँ काठमारै गर्नु हुँदैन।
सोहेल यहाँ। सो अब म एकछिन गफसफ गर्छु मम्मीसँग, धेरै पछि भेटेको। त्यसपछि थोत्रै हो त के अब, जे भने लुगा त लुगा हो नि होइन। सो त्यसपछि भेटौँ है त, म यसो मम्मीसँग गफसफ गर्छु, कुरा गर्छु, अनि सायद त मम्मीकोतिर पनि जान्छु होला, आफ्टर लङ टाइम आएको नि त। सो त्यही हो त, keep watching, stay tuned. If you are new in this video, like, subscribe, share गरिदिनु र अल्छी नमानी हेरिदिनु है त। सो गाइज, म चाहिँ अहिले साइकलमा छु होइन, यी गाउँको साइकल, गाउँको बाइक दिन्छ नि त बोर होइन। अनि पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बब्बाल। गाइज, देख्न सक्नुहुन्छ होइन, बडा दामी सिनेरी छ। कस्तो भन्दा नि अब एकदम गाउँवाला भाइब्स होइन। अनि म चाहिँ अहिले साइकलमा छु, टक्क साइकल चलाउँदै एउटा हातले छोडेर, गाउँ भनेको गाउँ हो नि त। अनि औ के छ यहाँ भाइ, यो त अगाडि आऊ न अगाडि। सो गाइज, म चाहिँ छेमाकोबाट निस्केँ होइन, छेमाकोमा पसेको थिएँ भर्खर, अनि स्टिल साइकलमा छु। ए अगाडि देख्न सक्नुहुन्छ, दामी सिन छ। छेमा पछाडि हुनुहुन्छ साइकलमै, छेमा स्कुल जानुभएको छ। ऊ पर देखिरहेछ, त्यो पर चाहिँ उखुबारी हो। धानबारी देख्न सक्नुहुन्छ होइन, धानबारी पनि बब्बाल देखिरहेछ। एडजस्ट गर्नु पऱ्यो। सो त्यही हो होइन, छेमा, मेरो छेमा है त गाइज।
कसैलाई मन पर्यो भने भन्नु, भन्दाखेरि चाहिँ नराम्रो नसोच्नु, जिस्केको मात्रै हो, पार्ट अफ जोक होइन। साइकलमा छु म चाहिँ अहिले, साइकल भ्लगिङ फर्स्ट टाइम गर्दैछु। एउटा हातले मोबाइल, एउटा हातले ह्यान्डल पक्रिरहेको छु अनि ट्राइपोड एउटा हातले चाहिँ। सो त्यही अगाडि हेर्नु सक्नुहुन्छ होइन, दामी छ है गाउँ भनेको गाउँ हो, हावा पनि दामी, अब धरानको जस्तो छैन। खोला देखामा धेरै भयो साइकल यसरी नकुदाएको, देखिन्छ कि देखिँदैन हौ। टक्क यस्तो गर्ने अनि यस्तो गरेर कुदाउने। आफ्टर लङ टाइम कुदाउँदैछु साइकल। सो त्यही हो, अब छुमाको जान्छु, त्यहाँ गएर भेटौँ। किप वाचिङ है त, पिस। छुमाको आइसकेँ होइन, अनि अब अघि आएको भिडियो भर्खर बनाएँ। सो म त्यो जुत्ता यहाँ छ, स्कुटी यहाँ छ होइन, साइकल यहाँ राखिदिएको छु। भाइले खतरा बनाएको साइकल चाहिँ कलर लगाएर टक्कसँगले, यता ब्लू कलरको साइकललाई येलो लगाएर कलर सलर होइन, त्यो के भन्छ त्यहाँ रिबन सिबन बाँधेर के के गरेर धुलो मैलो होइन, धुलो पनि धुँदैन हातपाती, चलाउँछ चलाउँछ डेन्जर। सो अनि म आफ्टर लङ टाइम यो गाउँ आएको, त्यो भएर घुम्न आउँदैछु, घुम्न गइरहेको छु। हावा चाहिँ डेन्जर क्या। ओहो माइजू सेवारो। यसो गरिदिनु। ए तुमा, हाम्रो तुमा चाहिँ टक्कसँगले होइन घाँस काट्दै हुन्छ। भरे तुमाले अब म रबिनाको मोबाइलमा हेर्नु, तपाईँ निस्किनुहुन्छ भिडियोमा। सो अब यसो अब गाउँ एक्सप्लोर गर्नु जाने। अनि बोले कहाँ छ? सो अब मामाकोतिर जान्छु, आफ्टर लङ टाइम आएको, सबै एक्सप्लोर गर्नु पर्छ नि त। त्यही हो, अब हेर्नु म त कहाँसम्म पुगिन्छ। अनि माइजू कति जानुहुन्छ घर?
आफ्नै छ घर।
मामा नमस्ते। ओहो मामा, म त अघि भर्खर आएको। हजुर मामा, यसो गरिदिनु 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 छिटो न, टिकटक होइन युट्युब हो, यस्तो गरिदिनु न। अब मजाले देखेन के अलि यस्तो हो ल, अँध्यारो भयो होइन, म त जान्छु मै पुगेर। ल ल यस्तो गरिदिनु। हो ल। खुसीको बुनु के पो नाम त बोजू? के पो नाम मामा? बहिनीको नाम एरुम। हेर सेम टु सेम खुसी छ। खोइ दिदी चाहिँ सेम टु सेम खुसी छ हौ बा। सो यता मुमाहरूलाई भेटेँ, मामाहरूलाई भेट्नु बाँकी नै छ। आमामा हावा त त्यस धरानमा जस्तो चाहिँ छैन यहाँ, डेन्जर छ मौसम शीतल हुन्छ नि। अब सिनेरी हेर्न सक्नुहुन्छ होइन, कत्रो टल्केकोमा कसम आज यो बडा दामी सिनेरी देखिरहेछ होला है। सो त्यही एकछिनमा भेटौँ है त। ओ आभाइ के छौ? बक्सरमा यहाँ छैन नि फेरि मसँग केही दिनु चाहिँ। सो हाम्रो अब ल बक्सरमा
घर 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 छिर्छ
छिर्छु म त छिर्छु, आफ्टर लङ टाइम आएको छिर्छु बक्सर लगाएर टक्क।
यस्तो फेरि भोलिको दिनमा भिडियोमा हाल्यो भाइ फेरि
आउँछ नि आउँछ, हेर्दै गर्नु न। बाजे नमस्ते, सन्चै हुनुहुन्छ? खाना खानुभयो क्या भर्खर? ए म छ आफूलाई एक्जाम कलेज सकेको, अब के को प्लान छ? सो एकछिनमा भेटौँ है त, गफसप गर्ने। अनि अब भन्नु त अब सक्यो होइन, अब चप्पल सप्पल लाउने। धेरै पछि गाउँ आएको, धेरै धेरै चेन्ज देखेछु। दामी छ है गाउँ चाहिँ, मेरो गाउँ है यो चाहिँ। म जमानामा यहीँ पढेँ, यहीँ बसेर पढेको। मजा बक्सरमा हिँडिरहेको छ होइन मान्छेहरू। त्यसो त कहाँ त्यो त नि प्राइभेसी त अति प्राइभेसी भइगयो नि। ओ मनकाजी मास मान्छे दर्शन दर्शन यस्तो खाले के मामा त गर्दिनँ त। हामी ठिक छौँ होइन? ठिक छौँ मामा? बिहाल के भयो हौ? ओ आमाइ सो अब एकछिन बस्छु अनि मामासँग सुट्टा खानुपर्ने छ। हाम्रो सुट्टा खाने जक्सन चाहिँ त्यो हो, सुमनको घर, मतलब मेरो अर्को सुमनको घर। त्यो सुट्टा खान्छौँ, अनि त्यहाँदेखि भेटौँ। त्योभन्दा अगाडि चाहिँ अब रबिन आउने बेला भएको छैन है। सो अब त्यही हो, अब एकछिनपछि भेटौँ। Keep watching, stay tuned, peace out.
बेसर गर्नुलाई फेरि बक्सरमा बक्सा छिरेर भ्लग बनाउँछ, बक्सरमा सुतिरहेको हुन्छ क्या।
यस्तो। सो माइलीलाई भेट भयो after long time. Golden Bridge College, Ramdhuni 5। कहाँले देख्यो मेरो बहिनी राम्रै छ हौ। यो गाइज मेरो बहिनी है। अनि अर्को टुपी दोस्त, टुपी डन। म त यस्तै छु त, म खतरा मान्छे हो नि त। हामी चाहिँ टुपी डनसँग छु। टुपी डन यस्तो गर्दै अनि यस्तो जाँदा केटीको होइन हो त। यस्तो यस्तो। सो अब टुपी डनसँग म दोकान जाँदैछु सुट्टा किन्नलाई।
कपाल काटेर कस्तो अनुहार भइरहेको छ अहिले।
म हेर्ने यहाँ मुलेट काटेको कपाल स्कुलमा एक्सेप्ट गर्दैन भनेर म फेरि गरिरहेको छु।
मेरो कपाल त्यस्तो यहाँ काट्नु।
त्यो अनि हावा डेन्जर चलिरहेछ अहिलेलाई चाहिँ। हावाले साउन्ड पनि आएको छैन होला। गाउँको भ्यू दामी नै छ नि त। अब हाम्रो गाउँ प्यारो गाउँ, पुरानो गाउँ भए पनि राम्रो गाउँ हो। अनि यता अनि ओइ यहाँ उयोहरू चाहिँ नानाहरू चाहिँ यहाँको नानाहरू चाहिँ कला नानाहरू हौ।
को नाना? कला नानाहरू त्यहाँ।
ए अनि यो घर चाहिँ, यो घर चाहिँ
ऊ यहाँ। यो घर यहाँ आन्टीको। हाम्रो गाउँमा भत्तीको पसल गर्ने साउली झन् चल्छ।
पसल छ, पसल गर्ने शैली झन् असल छ, मासु मिठो के अरे बालेको माछा तारेको ल्याउ ल्याउ गर्ने शैली।
यस्तो कथाले मलाई थाहा हुँदैन।
सो अब चाहिँ होइन, तपाईँहरूलाई म अलिकति भ्यू देखाउँछु। अनि सिनेरी बब्बाल छ होइन। यो चाहिँ अब धरानमा चाहिँ यस्तो पाउन अलिक मुस्किलै छ, धरानमा पाउन मुस्किलै छ होइन। हल्लाले ए हावाले गर्दा सुनिँदैन होला। सो त यो यहाँ दोकान छ, दोकान जान्छु, अनि त्यहाँदेखि सुट्टा किन्छु, अनि सायद अलिक परसम्म जान्छु होला। ओए खाली छ छैन, अलिक परसम्म पुगेर आउँ न, हिँड्न म भन्छु नि आन्टीलाई, अलिक जाठालाई ब्याक खान्छु नि।
किन म जानु ल्याङ्गिन।
सो अब एकछिन दोकान जाने त, के पछि अब हेर्दै जानु म दोकानमा के गर्छु। मुमा दोकानमा आउनु न। सब दोकानमा सुट्टा किन्न आँटेको है दोकान। यो दोकानमा यहाँदेखि भन म फेरि तरिका सिकाउँछु तपाईँहरूलाई।
सानो मिठो पसल।
सुरुमा सोध्ने सन्चै हुन्छ बुझ्नु, चोर दिनु न। कसरी छ चुरोट चाहिँ?
10को एउटा।
खुकुरी खुकुरी
खुकुरी त त्यही 20को 3 होला।
20को तिनवटा हो नि। हजुर त्यो उयो दिनु न। अरू त खाइँदैन, यता देखा न, यता ब्रान्डेड मान्छे हो खुकुरी। अब बिस्तारै बिस्तारै सिकाएर यसबाट उयो जाँदैन, म खाँदिनँ, मलाई खुकुरी ठिक लाग्छ होइन। सो अब यसरी अब हुन्छ।
ए कहिले झऱ्यौ?
म अघि झरेको बोजू, अब फेरि जान आँटेको अहिले नै।
ए ल ल, अनि कहाँ पस्छौ?
हस् त, लाग्यो है बोजू, उयो धरानमै।
ए।
सो अब ए हुन्छ बोजू। सो अब त्यही हो, हावा डेन्जर चलिरहेछ। म आउँछु भनेरै होला यार आज हावा चलेको होइन, अरू बेला चलेको थिएन नि त्यसरी।
होइन होला।
सब त्यही हो होइन, त्यो त हो नि। अनि मान्नुपर्छ क्या भाइ दाइहरूलाई, दाइहरू हुनुहुन्छ त्यही भएर। यो पनि ह्यान्डसम पट्टि ह्यान्डसममा पर ह्यान्डसम। तेरो आँखामा चाहिँ कसले दियो यो
यो भनेको अब घटना भएको थियो त्यो बेला।
अस्ति खुकुरी खाएको अरे नि, झन्डै बाँचेको थियो नि त होइन। यो है सायद साथी हो गाइज, खुकुरी काण्डबाट बचेको, खुकुरी
काण्डबाट बचेको होइन, बचाएको तिनीहरूलाई।
तिनीहरूलाई चाहिँ बचाएको, सो तिनीहरू बाँचेको अरे।
बाँचेको तिनीहरू भागेर
यसले खुकुरी काण्ड गरेको थियो रहेछ, मलाई थाहा थिएन। कुन हावा खबरमा आएको थियो?
आएको छ।
हावा खबरमा
बगमतीको यो पत्रिकामा आइरहेको हप्ता म हल्लिएको।
ए हो के हल्लियो?
खटी हाल्यो, ए पत्रिका हाल्यो, त्यो त हावाले नै हालिहाल्छ नि होइन र?
पत्रिका हालिएको नि, खबरले भनेको चाहिँ मलाई।
खबरले मैले अर्को कुरा बुझिरहेको थिएँ नि त। सो अब एकछिन तितिरी गाछ पुगेर ल।
ल ल,
अब हामी हाम्रो पुरानो मेमोरी भएको ठाउँ जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउँछु। किप वाचिङ, स्टे ट्युन। छ सुट्टा खाने मान्छेसँग लाइटर नबोकेर हुन्छ त भाइ, तेरो त खतरा छ। तब त्यही हो।
हाम्रो गाउँमा रक्सीको पसल छ साउनी। आउँदैन हौ गीत पनि यार।
यसको गीत, हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो बालेको माछा धारेको। यहाँदेखि यहाँ जानुपर्छ, हामी जाने चाहिँ उपर हो होइन। दामी छ है धरान, धरान यहाँदेखि
डेन्जर एरिया, राति निक्लिन डराउँछ मान्छेहरू त्यहाँ।
तर डरलाग्दो छ नि त ठाउँ पनि। त्यहाँ जस के भन्दा नि अब छुट्टै 200
तर हामी भनेको चाहिँ KN 200, त्यही भएर राति पनि डर लाग्दैन।
लाग्दैन पर्छ।
माथि साथमा जानुपर्छ, नत्र फेरि कोही पनि आउँदैन।
सो सुमनको घर चाहिँ हो है। म चाहिँ पहिले यहीँ बसेर पढेको, अनि ब्याकमा देखिसक्नुहुन्छ होला।
त्यो माथिको डाँडाबाट झरेको म।
अनि धरान पर दामी देखिरहेको छ धरान, त्यो डाँडा धरान हो। त्यही हो, हामी चाहिँ अहिले जाँदैछौँ। अघि उहाँ जानुपर्ने, यो जङ्गल जस्तो देखेको ठाउँ जानुपर्ने छ, त्यहाँ जान्छौँ। हाम्रो पुरानो मेमोरी त्यही छ नि त, मेमोरीहरू त्यही जान्छौँ। अनि त्यहाँदेखि कन्टिन्यू गर्छौँ ब्लग, त्यतिकै नै ब्लग कन्टिन्यू त कन्टिन्यू नै छ। त्यही हो, अब घाम छ, सिनको मजा लिउँ है त। हाम्रो पुरानो मेमोरी भएको ठाउँ आइपुग्यौँ होइन। अब पुरानो मेमोरी भएको ठाउँ छ
सब भ्लगको लागि हो नि त, त्यसले पनि त्यस्तो
छेत्री न्यान्टी।
खाएको छु, आफ्नै बेइज्जत हाल्छ।
सो अब नेट जोडियो, घर त्यहाँ छ, ऊ यहाँ पर, त्यहाँको नेट यहाँ जोडिँदैछ, नेट पावरफुलै छ।
त्यहाँदेखि आएर
अब हामी चाहिँ पहिले आउने ठाउँ यो हो होइन, देख्न सक्नुहुन्छ।
उतातिर फोकस नि डाँडातिर।
दामी छ है सिन चाहिँ। कसम गाइस, गाउँ भनेको गाउँ हो नि त। अब के गर्नु, अब छुट्टीमा आएँ म त लाउरे भएको छ है यो गाउँको लागि त।
यो गाउँ पनि बाँचिराखेन।
छुट्टीमा आउने अनि फेरि धरान जाने, फेरि आउने छुट्टीमा, त्यस्तै भइरहेछ। त्यही हो, अब हामी चाहिँ हाम्रो पुरानो मेमोरी भएको ठाउँ भएन, एक दुईवटा मेमोरी ताजा गर्दैन यहाँ चढेर, यहाँ चढेर, यहाँ झुन्डेर त्यो मन्दिरमाथि जमानामा चाहिँ यहाँ मन्दिरमाथि चढ्थ्यौँ है हामी पुरै।
के गर्नु? जय शम्भु।
जय शम्भु। यहाँ हेर्नु सक्नुहुन्छ चित्र छ, ऊ शिवजीको चित्र। यो त अब देखाउने नमिल्ने हो। सो त्यही हो, अब हामी चाहिँ जान्छौँ। हाम्रो यो पनि हो मन्दिर चाहिँ, मेसेज आएको आएकै छ, नेट जोडिरहेको छ। त्यही हो, हामी चाहिँ यहाँ अब सुट्टा मार्न आएको, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ घन्टी पनि एड गरिसकेको रहेछ। मान्छेहरू कहिलेदेखिको घन्टी नबजाएको मान्छेहरू बसिरहेको रहेछ। सो हामी चाहिँ पहिले रुख चढ्थ्यौँ। यो चाहिँ तितिरीको बोट हो, यसलाई चाहिँ यो ठाउँलाई चाहिँ तितिरी थान भन्छ होइन। यहाँको मान्छेहरूले चाहिँ, लोकलहरूले चाहिँ। सो अब हेरौँ है त यताभित्र। धेरै पछि आएको म। यो पहिले रुखमा चढेर यो हाँगाबाट यस्तो उँधो झरेर हामी यहाँ छर्थ्यौँ क्या पहिले। यहाँ खेत धान रोप्ने बेला चाहिँ, र धान रोपेको अहिले त जच गर्नु हुँदैन। अनि यो चाहिँ खासमा धार्मिक स्थल हो, पूजा गर्ने ठाउँ। भित्र देख्न सक्नुहुन्छ यस्तो छ है। अनि हामी चाहिँ यहाँ चढ्थ्यौँ पहिले टक्क। अब कसरी भन्दाखेरि चाहिँ देखाउनु गइरहेको छु, यस्तो गर्ने होइन, टक्क यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गर्ने।
रुखै देखाउन हौ, रुख खट्टा गयो।
यहाँ छैन, हामी यहाँ बस्थ्यौँ। अनि यहाँको हाम्रो चाहिँ यहाँ टेक्ने, अनि यहाँदेखि फेरि फुट हाम फाल्ने, यहाँ बस्ने। हाम्रो जक्सन यहाँ थियो क्या पहिले। टक्क सजिलो छ चढ्ने ठाउँ। यहाँभित्र खोक्रा छ, खोक्रो, त्यही हो। अनि मेरो प्रिन्सिपलको घर चाहिँ यो अगाडि यहाँदेखि गरेको यो माथिल्लो टिन, यो औलाको ठ्याक्क माथिको टिनको उतापट्टि छ प्रिन्सिपल घर। अहिले म माथि फेरि माथि जानुपर्नेछ, माथि घर जाँदाखेरि देखाउँछु, त्यहाँदेखि धरान जानुपर्नेछ। सो त्यही हो है त। किप वाचिङ। सुट्टा सुट्टा खान्छु, त्यो भिडियो देखाउनु हुँदैन, सुट्टा खाएको देखाउनु भिडियो हुँदैन। किप वाचिङ, एकछिन माने हेरिदिनु।
हिजोको भिडियो चाहिँ आज मैले हालेँ अघि बिहान, त्यसको लागि सरी। राति छिटो सुतेको कारणले गर्दा अब त्यो हुन्छ नि के अरे नेट कनेक्सन लुज भइसकेछ। म सुतेर अपलोड गर्दै सुतिरहेको थिएँ, अपलोड हुँदै हुँदै सुतिरहेको थिएँ, बिहान चाहिँ अपलोड भएको रहेछ। सो मैले अघि बिहान अपलोड गरेको, अब यो भिडियो नै भरे अपलोड गर्छु, भरे बेलुकासम्म अपलोड हुन्छ। सो चेकआउट गरिदिनु होला। के होइन, अब मेरो टाइम टेबल बनाउनु पर्ने भन्दै थियो विशालले, टाइम टेबल बनाउनै पर्छ जस्तो छ। त्यही अब सुट्टा खान्छु, पिस है त। त्यो टाइमलाई फेरिहाल्नु होला अहिले भर्खर। अनि म चाहिँ फेरि उयो झर्दैछु, सेतो पनि छ, दाग लाग्नु सक्छ, जोगेर झर्नुपर्छ, अरू बेला त बाल्लै हुँदैन थियो, त्यही हो होइन। यस्तो बाटो झर्दैछु म चाहिँ। अनि यहाँबाट झरेँ म चाहिँ। अनि भने छ टोपी के भन्दैन मेरो भ्लगमा,
केही नभने।
यो चाहिँ मेरो सानोको साथी है, हुन त भाइ हो, तैपनि अब कोही थिएन गाउँमा, त्यही भएर सानोदेखि खेलेको सँगै। अब फेरि घरतर्फ लाग्छौँ। अनि एकछिनपछि अब म माथि जान्छु, फेरि माथि गएर धरान जानुपर्ने हुन्छ। कलेज पनि, कलेजको लागि बुझ्न आएको, बुझ्नुपर्ने छ धेरै नै कुरा। लाइटिङ दामी मिलिरहेछ, गोरु निस्केको होला, गोरु निस्केको छ हेर त, ए हेर्न हेर्न, गोरु निस्केको छ गोरु छ नि त म।
एकदम।
सो नेट जोड्यो, फेरि ह्याङ हुँदैछ मोबाइल, मतलब ह्याङ गर्दैछ, नोटिफिकेसन आएर। सो किप वाचिङ है त। अब बाटो अघि आएको त्यो बाटो के देखाउनु, अब भरे देखाउँछु बाटो अलिकति अर्को लिएर है। सो किप वाचिङ है त, अल्छी नमानी। देख्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ यस्तो दामी छ होइन भ्यू चाहिँ। यो चाहिँ दर्रा हो, जुन दर्रादेखि चाहिँ अब यो माथि धरान पर्छ होइन। म जानुपर्ने धरान हो, बस यहाँ पर्खिन्छु, बस यताबाट आउँछ दुईचोटि, तपाईँहरूलाई थाहा पनि होला, त्यो पनि मैले भनिदिएको होइन। यता चाहिँ धरान पर्छ होइन। अब पर दामी धरान देखिरहेछ, डाँडा काँडा होइन दामी देखिरहेछ। अनि यता चाहिँ बर के भन्छ त्यसलाई, सन्धिझोडा, सन्धिझोडा जाने बाटो यो हो। सो अब म चाहिँ घर जानुपर्ने हुन्छ, घर गएर कलेज पनि जानुपर्ने। अब कलेज भ्याइन्छ भ्याइँदैन थाहा छैन, त्यो पनि अब मेरो पेसाबाट आफ्नै कपाल हेरिदिइरहेको। त्यही हो, अब जान्छु अनि अहिले भयो भने बनाउँछु, भएन भने बनाउँदिनँ। त्यही हो, आज भ्लग धेरै लामो भइसकेको छ, मलाई थाहा छ, त्यो पनि अगाडिको भ्लग पनि लामो भएको छ, त्यसको लागि सरी होइन। लामो भएपछि लामै हालिदिएँ मैले, बिचमा हल्का फुल्का कुरा गरेर। त्यो किप वाचिङ है त। अब म बस पर्खिन्छु। सो त्यो पर्छ होइन, मेरो गाउँ पञ्चायत भन्ने ठाउँ यताबाट पर्छ। यताबाट चाहिँ के भन्छ त्यसलाई तालतलाया अनि प्लेनहरू कता कता सन्धिझोडा जान्छ होइन, यहाँदेखि यता। सो अब बस आयो, अब बसलाई पर्खिने, अनि त्यहाँदेखि बस चढ्ने धरानपुर। अनि तर्रालाई चाहिँ बाई बाई भन्ने दिन हो, बेला है। अब तर्रालाई बाई बाई है, अर्को दिन भेट्छु। As you can see पछाडि रिजन होटल देखिरहनु भयो होला। बस त के हो, प्याक एन्ड प्याक छ त हौ, म्या पुग्ने। सो किप वाचिङ है त। अब बसमा चढ्छु म। आजको लागि भ्लग यति नै, होप you guys enjoy होइन। म चाहिँ अब घर आइपुगेँ मेरो गाउँ। सो म भ्लग इन गर्नु गइरहेको छु। आज पनि भ्लग लामो भयो, हिजोको पनि भ्लग लामै भएको थियो। हिजो चाहिँ my problem भनिहालेँ होइन। कस्तो लाग्यो कमेन्ट गरिदिनु, अनि नयाँ हुनुहुन्छ भने ल लाइक सब्सक्राइब सेयर गरिदिनु है त। अनि त्यही हो, अब छिट्टै वान के पुग्नुपर्छ, त्यही हो होइन। मलाई खासै बोल्नु आउँदैन, थाहा छँदैछ तपाईँहरूलाई। स्टार्टिङ फेज हो, कन्फिडेन्स बढाऊ भनेर एकजनाले भन्नुभएको थियो, thanks है त्यसको लागि चाहिँ। कसले भन्नुभएको थियो एक्ज्याक्ट बिर्सेँ मैले, तर भन्नु चाहिँ भएको थियो, thanks for that. अनि बडो घाम लागिरहेछ, त्यो भएकोले गर्दा मैले अलिक मजाले फोकस गर्नु पाएको छैन, त्यही हो है त। अब see in the next video, भोलिको भ्लगको लागि पर्खिनु। अब आजको भ्लग यही हो है त। Peace out.